होइन, यो किरण कहाँ गएछ बिहान बिहानै? तर भएर आउँछ।
दाइ, किरण भाउजू कतै जानुभयो?
ए, कता गई कता गई खै, भेटिया छैन, मैले नि खोज्दैछु पुतली कट मिलाएर।
ए हो र, किरण भाउजूलाई भेट्नु भनेर आएको, कस्तो माया लागेको थियो।
किरणको माया लायो रे, किन लायो, कहिले लायो, कसको लागि लायो, कसरी लायो पुतली कट मिलाएर?
माया भन्ने चिज पनि कहिले कसरी हुन्छ र?
हुन्छ नि पुतली कट मिलाएर। अब मलाई त मेरी बुढीको राति मात्रै माया लाग्छ।
म तपाईँसँग जिस्केर बस्न आएको होइन, किरण भाउजूको माया लाएर आएको।
ए हो र, म त मेरो माया लागेर आएको कि भनेर सोचेको पुतली कट मिलाएर, होइन पो रहेछ।
लाग्छ तपाईँको माया? को हो र तपाईँ? तपाईँको माया लाग्नलाई
को रे पुतली कट मिलाएर?
लाज लाग्दैन छोरी जस्तो मान्छेलाई आँखा लाउनलाई?
मैले नराम्रो नजरले कहाँ हेरेको हो र तिमीलाई? मैले त राम्रो ब्युटिफुल नजरले हेरेको पुतली कट मिलाएर।
धेरै नाटक नगर्नु, गाउँलेलाई बोलाउनु पर्ने हो।
गाउँलेलाई बोलाउने? पर्दैन पर्दैन, गाउँलेलाई बोलाउनु पर्दैन। यसो गरौँ, किरण खोज्नलाई हामी नै जाउँ। जाउँ जाउँ जाउँ।
अर्कोचोटि यस्तो नजरले हेर्नुभयो भने आँखा निकालेर गुच्चा खेल्नु पर्ला।
अब आँखा निकालेर गुच्चा खेलेपछि त फेरि मैले राम्रा राम्रा ब्युटिफुल तरुनीलाई कसरी हेर्ने होला? ए यसो गरौँ यसो गरौँ, हामी यहाँ नबसौँ, हामी यहाँबाट जाउँ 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 जाउँ।
यो अमेरिकनसँग पैसा फुत्काउँ भनेको टोयलेट जान्छु भनेर कता गयो गयो।
बहिनी, तिमीले यतै कतै अमेरिकनलाई देख्यौ?
हेर्दाखेरि त चाइनिज चाइनिज जस्तो देखिन्छ। अमेरिकनलाई छोडेर यसकै पछि लाग्नुपर्छ कि क्या हो?
क्या भयो?
थाहा छैन, थाहा छैन, को हो अमेरिकन, कस्तो छ थाहा छैन, थाहा छैन मलाई।
त्यो अमेरिकन मेरो साथी हो, गाउँ घुम्नु आएको थियो, कता हरायो हरायो।
ए भनेपछि तपाईँ पनि गाउँ घुम्न आउनुभएको? साथी किन चाहियो र, म छँदैछु नि, म घुमाइदिइहाल्छु नि।
ए त्यसो भने तपाईँले मलाई घुमाउनुहुन्छ? साथी चाहिँदैन। घुम्ने चाहिँ कहाँ?
खासमा भन्नुपर्दा म टुरिस्टलाई घुमाउने मान्छे हो के, गाइड हो गाइड।
मैले खोजेकै यस्तै हो, घुम्ने चाहिँ कहाँ हो?
तपाईँ टेन्सनै नगर्नुहोस् न, म तपाईँलाई यस्तो ठाउँ घुमाउँछु कि यस्तो ठाउँ घुमाउँछु कि तपाईँले पनि याद गर्नुहुन्छ। हिँड्नुहोस्।
जाउँ त जाउँ।
यो गनाउने दाइ पनि कता गयो? किरणसँग बिहे गरिदिन्छु भन्थ्यो, अहिलेसम्म अत्तो पत्तो छैन।
भाइ यहाँ आऊ त,
किन दिदी, केही काम थियो कि?
सानो सल्लाह गरौँ भनेर नि।
ए हुन्छ नि। किन दिदी, केही सल्लाह थियो कि?
के हुनु र, गनाउने भाइसँग किरण बहिनीसँग बिहे गर्छु भनेको थियौ अरे।
भनेको त थिएँ, तर गनाउने दाइ नै हराउनु भयो।
गनाउने भाइ हराएको होइन, विदेश गएको छ के केही वर्षको लागि।
ए त्यो पो विदेश पो गएछ, मलाई किरणसँग बिहे गरिदिन्छु भनेर।
गनाउने पनि त रहरले गएको होइन नि, बाध्यताले गएको हो। उसको दिदी पनि मामाको घरमा गएर बसेको छ।
ए त्यस्तो पो हो कुरा। कुरा चाहिँ के हो दिदी, मलाई अलि हतार थियो।
ए सल्लाह त्यही हो, किरणसँग बिहे गर्छौ कि के गर्छौ अब?
गर्ने त भनेको दिदी, त्यसको घर जग्गा त आउँछ होला नि मलाई।
त्यो त सबैसँग सल्लाह गर्नुपर्छ, बिहे गरेपछि त तिम्रै त हो नि।
ए त्यसो भए गर्नु पर्ला न।
ल त्यसो भए चाली दाइकै घरमा गएर सल्लाह गरौँ न त।
ल ल हुन्छ दिदी, जाऊँ न त।
ल ल जाउँ।
जन्जालबाट भाग्न पनि सफल भइयो। हत्तेरिका, यो इन्डियामा आएर धेरै दुःख पाइयो। अब कहाँ जाने, के खाने, चिनेको मान्छे पनि कोही छैन। नखाएको पनि धेरै भइसक्यो, कता जाने होला?
चार्ली दाई, किरण भाउजूलाई कता खोज्ने होला?
ए खोइ कहाँ खोज्ने कहाँ खोज्ने, दिक्कै भइसक्यो, दिमाग खराब भयो। के नखोज्ने पुतली कट मिलाएर?
खोज्ने नि, किन नखोज्नु? किरण भाउजूको आफ्नो भन्ने कोही छैन।
खोज्ने कहाँ खोज्ने, किन खोज्ने, कहिले खोज्ने, कसरी खोज्ने, किन के को लागि खोज्ने पुतली कट मिलाएर? मेसै पाएन मैले।
कहिले खोज्ने होइन, अहिले खोज्ने।
खोज्ने कहाँ खोज्ने, किन खोज्ने, कहिले खोज्ने, कसरी खोज्ने, किन के को लागि खोज्ने पुतली कट मिलाएर?
जस्तो बेलामा पनि नजिस्किनु है, आँखा निकाल्नु पर्ने हो कि?
आँखा नभन न, दाना भन के दाना आँखाको पुतली कट मिलाएर।
दाना होइन, गालामा हानेर कागजको पत्तासरी बनाउन नपरोस्।
गालालाई पाना नबनाऊ, बरु गाना गाउँ होला पुतली कट मिलाएर।
गाना न साना, गालामा झापड हानेर झार्न नपरोस् ती आँखाका राना। भाउजूलाई खोज्न आउनुभएको कि गाना गाउन आउनुभएको?
ए हो त है, ए हामी त किरणलाई पो खोज्न आएको त साँच्चै, कस्तो भुतुक्कै बिर्सेछु मैले पुतली कट मिलाएर। जाउँ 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 खोज्न जाउँ। शीतल नानी होइन, कता हिँड्ने भएको तपाईँ पुतली कट मिलाएर? ए हामी कता पो हिँडेको रे नानी साँच्चै?
कस्तो के तपाईँ? किरण भाउजू कता हरायो, त्यही भएर खोज्न हिँडेको।
ए हो र, अनि कता गएछ त किरण?
कहाँ हरायो हरायो किरण, भेटिएकै छैन। त्यो यसो भेटिन्थ्यो कि भनेर हामी खोज्न हिँडेको पुतली कट मिलाएर। अब तपाईँहरू पनि भेटिहाल्नुभयो, यसो गरेर सबै सँगै जाउँ न त, खोज्न सजिलो हुन्छ।
ए हुन्छ नि त, जाऊँ न त सबैजना।
ल जाउँ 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 जाउँ।
यो के हो, यो के हो?
यो चर्पी हो चर्पी, तपाईँ पनि गर्ने कि?
न न नगर्ने, यस्तो बाहिर पनि गर्छ चर्पी।
अब हाम्रो नेपालमा यस्तै छ, राम्रो बनाउनलाई पैसा छैन। तपाईँ बरु अलिअलि पैसा दिनु न, अनि बनाएर तपाईँलाई राखौँला नि बरु। जे गर्दा पनि पैसा झार्दैन, बाटो बनाउँछु भन्दा पनि पैसा झार्दैन, चर्पी बनाउँछु भन्दा पनि पैसा झार्दैन। अब मन्दिरतिर लगेर पैसा झार्नु पर्यो। अब सबै गाउँ घुमेर पनि सकियो, अब भगवान्लाई पूजा गर्नुपर्छ, मागेको सबै कुरा हुन्छ।
ओ पूजा गर्ने कसरी गर्ने?
पूजा गर्न पनि आउँदैन? कहिले नि पूजा गर्नुभएको छैन?
पूजा मैले कहिले पनि गरेको छैन, मलाई पूजा गर्न आउँदैन।
त्यसो भए आज गर्ने।
नगर्दा हुँदैन, मलाई पूजा गर्ने मन लाग्दैन।
पूजा गरेन भने त पैसा आउँदैन। होइन, पूजा त गर्नुपर्छ, होइन भने त भगवान् रिसाउँछन्।
भगवान्ले पनि गाली गर्छ रे, भगवान् पनि बोल्छ र
हाम्रो गाउँको भगवान् त बोल्ने मात्र होइनन्, पूजा गरेनन् भने पिट्छन् पनि।
पिट्छन् हो। त्यसो भने गरौँ गरौँ।
ल ल छिटो छिटो गर्नु। अगरबत्ती र लाइटर अघि नै मैले बोकेर लिएर आएको थिएँ। ल बालौँ होला। ल यो समात्नुहोस्,
हो अगरबत्ती, नाइस।
यसरी निकाल्ने हो, यसरी। ल यो समात्नुहोस्, ल यो बाल्नुहोस्, अब
हो तिमीले पूजा गर्ने कि मैले गर्ने?
यो बाल्नुहोस्।
यसलाई म एकछिन यहाँ राख्छु है। अब यहाँनिर यसलाई यसरी यसरी गरेर घुमाएर अनि यहाँ ढोगेर अनि पूजा गर्नुहोस्। ल लिनुहोस्।
दक्षिणा राख्नुहोस्।
अनि यहाँ दक्षिणा पनि राख्नुहोस्।
Oh no.
5 रुपियाँ मात्र राखेपछि भगवान् रिसाउँछन्, अलि धेरै राख्नु।
ल ल
यो 5 रुपियाँ तपाईँसँगै लिएर जानुहोस्।
राख।
यो हो नि त तरिका पैसा निकाल्ने। पख्नुहोस् पख्नुहोस्, अर्को ठाउँ पनि जानुपर्छ घुम्नलाई।
म कहाँ छु? तपाईँ को हो?
कान्छो, तिमी कसरी लडेको भन त?
के हुनु हजुर, धेरै दिन भयो केही खान नपाएको, भोकको कारणले चक्कर आएर कुन बेला लडेछु थाहै भएन।
ए बिचरा, भोक लागेको छ तिमीलाई?
लागेको त छ नि हजुर, के गर्नु, आफूसँग एक रुपियाँ छैन।
पिर नगर तिमी, मसँग पैसा छ, म तिमीलाई खाजा खुवाउँछु।
भयो हजुर, म नखाने।
किन नखाने? भोक लागेको छ भनेको होइन, तिमीलाई म खुवाउँछु खाजा।
भयो हजुर, केही गर्नु पर्दैन, सबैले खाजा खुवाइदिन्छु, काम लगाइदिन्छु भन्छन्, पछि बिचल्लीमा पार्छन्।
अरू जस्तो नसोच, मलाई आफ्नै दिदी सम्झे हुन्छ।
कसरी मान्नु, एउटा दाइले काम लगाइदिन्छु भनेर डरलाग्दो ठाउँमा लगेर बेचिदियो।
ए हो, अनि अहिले तिमी कता हिँडेको?
त्यो ठाउँमा काम गर्दा गर्दा वाक्क लाग्यो। समयमा खान नपाउने, समयमा सुत्न नपाउने, काम गरेको गरे गर्नुपर्ने, कहिले सुते पनि टोयलेटमा, कहिले किचनमा। अनि आज साउसाउनी नभएको मौका छोपेर भागेँ। अब के गर्नु, भोक लागेको कारणले कुन बेला लडेछु थाहै भएन।
ल ठिक छ, जे भो भो, तिमी चिन्तै गर्नु पर्दैन, हिँड मसँग खाजा खानु। तिमी पनि नेपाली नै हो, म पनि नेपाली नै हो।
हुन्छ त्यसो भए, नजाउँ भने भोक लागेको छ, तर के गर्नु, पापी पेटको सवाल पनि छ।
ल ल।
ल दिदी, तपाईँलाई धेरै धेरै धन्यवाद मेरो भोक मेटाइदिनु भएकोमा। अब म जान्छु है।
धन्यवाद भन्नु पर्दैन कान्छो, तिमी यस्तो अवस्थामा कहाँ जान्छौ?
हँ, मेरो नाम तपाईँलाई कसरी थाहा भयो?
कसरी थाहा भयो रे म गनाउनेको काकाको छोरी हो?
ए हो र, त्यसैले पो यति धेरै माया गर्नुभएको रहेछ। गनाउनेले सबै व्यवस्था मिलाएर मलाई पठाएको थियो इन्डिया। के गर्नु, बाटोमा एड्रेसै हरायो, त्यसैले तपाईँ ठाउँ पुग्न सकिनँ। कता दलालको ठाउँमा परेँ, दुःख मात्र पाएँ। जे होस् आज तपाईँलाई भेटेँ, खुसी लाग्यो।
अब पिर गर्नु पर्दैन, मसँग भेट भयो। गनाउने भाइले कान्छाले खोज्नु भनेर फोटो पठाएको थियो, जताततै खोजे कहीँ पनि पाएन। आज भगवान्ले गर्दा आज हाम्रो भेट भयो।
के गर्नु दिदी, जिन्दगी यस्तै रहेछ। पाएँ त केवल दुःख मात्र पाएँ जिन्दगीमा, सबैको विश्वास गरेर। तर जिन्दगीमा जे जस्तो भए पनि एक्लै बाँच्न सक्नु पर्दो रहेछ दिदी।
छोरा यस्तो कुराहरू जे हुनु भइहाल्यो। अब कान्छो तिमी कहाँ जान्छौ?
खै कता जानु, पैसा कमाउँछु भनी यो सहरमा आएँ, यो सहरले बोकेर आएका सबै सपनाहरू लुटेर लग्यो। अब कता जानु खै?